You are watching The Best Preparation, a big platform for learning English language. आजको यस लेसनमा एउटा कुरामा हामी क्लियर हुनु पर्यो। यसै गरी एउटा एउटा कुरामा क्लियर हुँदा हुँदै अङ्ग्रेजी जान्ने बनिन्छ। प्रिफर, प्रिफर भनेको मन पराउनु, रुचाउनु अथवा प्राथमिकता दिनु। प्राथमिकता दिनु, तपाईले कुनै कुरामा प्राथमिकता दिनु पनि प्रिफर हो। अब प्रिफर भनेको के रहेछ? मन पराउनु, रुचाउनु, प्राथमिकता दिनु। लाइक मात्र जानेर हुँदैन, प्रिफर धेरै युज हुन्छ, त्यसकारण प्रिफर पढेको। अनि I prefer भनिन्छ। I prefer पछाडि टु प्लस भगवान आउँछ कि आइएनजी आउँछ त भन्दा दुईटै आउँछ। मिनिङ पनि उस्तै लाग्छ। जस्तै तपाईले I don't like cities, मलाई सहरहरू मन पर्दैन, म गाउँमा बस्न मन पराउँछु भन्दाखेरि दुई तरिकाले भन्न सक्नुहुन्छ। I prefer to live in a village, I prefer living in a village. दुईटै राइट भयो। I prefer to live in a village, म गाउँमा बस्न रुचाउँछु। I prefer living in a village, म गाउँमा बस्न रुचाउँछु, मन पराउँछु, रुचाउँछु। अब तपाईले निस्फिक्री भएर I prefer to अथवा I prefer पछाडि भर्बमा आइएनजी लाउन सक्नुहुन्छ। केही इक्जाम्पल्सहरू हेरौँ र अन्तिममा फेरि डेली प्रयोग हुने कुराहरू पनि हेर्नु छ। ओके, हेर्दै रहनु होला है। प्रिफर भनेको मन पराउनु, रुचाउनु, प्राथमिकता दिनु। अब यहाँ हेर्नुहोस्, मलाई इन्डोर खेलहरू मन पर्दैन। इन्डोर भनेको भित्र खेलिने खेललाई चाहिँ, भित्र खेलिनेलाई इन्डोर भनिन्छ है। भित्र खेलिने खेलहरूलाई इन्डोर खेल भनेको हो। मलाई भित्र खेलिने खेलहरू मन पर्दैन। I prefer to play outdoor games. म बाहिर खेलिने खेलहरू खेल्न मन पराउँछु। अथवा I prefer playing outdoor games. म बाहिरी खेलहरू खेल्न रुचाउँछु। अब I prefer to play भन्दाखेरि पनि राइट, I prefer playing भन्दा पनि राइट। ओके, अब यसपछि यो खालको अब एउटा छ, अनि त्यसपछि फेरि अर्कै कुरा छ है। I don't like meat, मलाई मासु मन पर्दैन। I don't eat पनि भनिया छैन। I don't like meat, मलाई मासु मन पर्दैन। I prefer to eat veg food, म शाकाहारी खाना खान रुचाउँछु। I prefer to eat veg food अथवा I prefer eating veg food, म शाकाहारी खाना खान रुचाउँछु। ओके, अब यो प्राथमिकता दिनु भने जस्तो खालको यहाँ छ, हेर्नु। यसमा के छ? म कुकुरहरूलाई बिरालोहरू भन्दा घरपालुवा जनावरको रूपमा रुचाउँछु, मन पराउँछु भन्दा यो पिइटी पेट, पेट्स भनेको चाहिँ सोखको लागि पालिने जनावरहरूलाई पेट्स भनिन्छ। डग्स, क्याट्स, ऱ्याबिट्सहरू हामी पाल्छौँ, यिनीहरू पेट्स भए। अब हेर्नु त, I prefer dogs as pets over cats. यो भाषा सिक्नु पनि पर्यो नि त। म कुकुरहरूलाई बिरालोहरू भन्दा घरपालुवा जनावरको रूपमा रुचाउँछु भन्दा I prefer dogs as pets over cats.
के भन्दा हो त्यसलाई ओभर भन्ने, त्यसपछि भन्ने रहेछ हो। अनि यहाँ बोल्ने स्टाइल छ फेरि। शैलीको सन्दर्भमा म ट्रेन्डीहरू भन्दा क्लासिक डिजाइनहरू मन पराउँछु। ए, ट्रेन्डिङमा आएको डिजाइनहरू भन्दा क्लासिक डिजाइनहरू मन पराउँछु भनेको छ। हेर्नु है, इन टर्म्स अफ स्टाइल, शैलीको सन्दर्भमा भन्दा इन टर्म्स अफ स्टाइल भनेर बोलेको छ। सिक्नु पर्यो हजुरले पनि। I prefer classic designs over trendy ones. Over trendy ones. Classic डिजाइन्सहरू मनपर्छ मलाई स्टाइलमा चाहिँ। अनि जब खानाको कुरा चल्छ, म चाहिँ सादा खल्लो खल्लो ब्ल्यान्ड खालको खाना भन्दा मसलेदार परिकारहरूलाई प्राथमिकता दिन्छु भनेको छ। When it comes to food, बोल्ने स्टाइल यहाँ हेर्नुहोस् है। इन टर्म्स अफ स्टाइल, स्टाइलको सन्दर्भमा, when it comes to food, जब फुडको कुरा चल्छ, I prefer spicy dishes over bland ones. Bland खालको, ब्ल्यान्ड भनेको सादा खल्लो खल्लो खालकोलाई ब्ल्यान्ड भनेर भनिएको हो। स्पाइसी भनेको एकदमै मसलेदार खालको हो। म नरम खानाहरू, सामान्य खानाहरू भन्दा मसलेदार परिकारहरूलाई प्राथमिकता दिन्छु। When it comes to food, I prefer spicy dishes over bland ones. Spicy dishes, dishes भनेको भाँडाकुँडा पनि हो र खानालाई पनि डिसेज नै भनिन्छ। फेरि परिकारहरूलाई पनि डिसेज भनेर भनिन्छ। यो भिडियो छोटो छ, एउटा कुरा मात्रै यहाँनिर दुःख गरेर सिकाइएको छ। प्रिफर भनेको मन पराउनु होइन, रुचाउनु, प्राथमिकता दिनुलाई प्रिफर भन्छ भन्ने कुरा यहाँ सिकाइएको छ। प्रिफर पछि टु इन्फिनिटिभ पनि आउँछ, जेरन्ड फर्म पनि आउँछ। जस्तो I prefer to live in a village, I prefer living in a village. यो कुरालाई सिकाइएको छ। नयाँ साथीहरूले यहाँ सिस्टमेटिक ढङ्गले पढाइ हुन्छ अङ्ग्रेजी भाषा, यसको लागि सब्सक्राइब गर्नुहोला है। र कस्तो लाग्यो त्यो लाइक कमेन्ट गर्न पनि भुल्नु हुँदैन है। तपाईलाई कस्तो लाग्यो त खास कुरा चाहिँ। अनि कति साथीहरूलाई चाहिँ यहाँ भरतपुर चितवनमा पढाइ हुन्छ भन्ने कुरा थाहा रहेन रहेछ। यो भरतपुर चितवनमा नै फिजिकल क्लास हुन्छ। हेर्नुहोस्, 9849142814, यही हो, 9849142862। WhatsApp join गर्नुहोस् अथवा सिधै कल गरेर क्लास फिक्स गर्नुहोस्, फिजिकल क्लासहरू हुन्छ। Okay, thank you very much for watching this video. See you next time. Bye bye.